बाबु डम्बरसिंह गुरुङको शालिग रहेको तथा उनको स्मारकको रूपमा निर्मित चौतारो बितेको धेरै समयदेखि जीर्ण बन्दै गएकाले कालेबुङ नगरपालिकाले बिहिबारदेखि यस चौतारो मर्मतीको कार्य हातमा लिएको छ। विशेष गरी चौतारोको छानो चुने भएको छ भने राफ्टर पार्लिङ इत्यादि भत्किएको अर्थात् मक्किएको छ। यी सबै कुरालाई मर्मती गरिने विषयमा नगरपालिकाको पक्षमा कार्य गरिरहेका हेड मिस्त्री विमल उराउँले जानकारी दिएका छन्।
मेरो नाम विमल उराउँ हो र म अहिले यो जुन चाहिँ डम्बर चोकको यो जुन चाहिँ छानाहरू रिपेयरिङ गर्ने काम गरिरहेको छु र यो तपाईँको छप्परहरू देखिराख्नुहुँदैछ, एकदम बिग्रिसकेको थियो र यसलाई हामी पूर्ण रूपले है यो छानाहरू फेर्ने काम गरिरहेछौँ। यो तपाईँको म्युनिसिपालिटीद्वारा है हाम्रो चेयरम्यान सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो कामको जिम्मेवारी दिनुभएको छ है, अनि यो म काम गरिरहेको छु।
यो कहिलेदेखि थालनी भएको?
यो तपाईँको काम हामी हिजोदेखि स्टार्ट गरेको।
यसमा यो डम्बर चोकको यो जुन चाहिँ छ नि, यसको रूपरेखा भिन्नै हुन्छ कि यही हुन्छ कि यसलाई पुरै कन्स्ट्रक्सन हुन्छ कि छानाहरू मात्रै रिपेयर हुन्छ?
अब यो तपाईँको जुन चाहिँ सेपमा छ यो त त्यस्तै हो, तर यसका जुन चाहिँ माथिको जुन चाहिँ यो बिग्रेको छ, यो सबै यो तपाईँको जुन चाहिँ एकदम बिग्रिसकेको छ यो, र यसलाई हामी रिपेयरिङ गर्दैछौँ। यो एउटा डम्बर चोक तपाईँलाई थाहा छ यो है, कालिम्पोङको एउटा मुटु नै हो यो। योबाट है एउटा असल प्रकारले नै हामी बनाउनु खोजिरहेको छौँ यसलाई।
कति दिन लाग्छ होला लगभग?
यो तपाईँको हामीलाई मोटामोटी 2 हप्ता जस्तो लाग्छ रिपेयरिङ गर्नु।
रिपेयरिङ मात्रै गर्छ कि यसलाई कलरहरू पनि गर्छ?
अब यो जुन चाहिँ पेन्टिङहरू देखिरहेको यसलाई हामी पुरा अब त्यसमा चाहिँ अब मेन्टेनेन्स गर्न खोजिरहेको छौँ। यो जुन चाहिँ यो पेन्टिङहरू छ त्यसलाई हामी दुई पखाली सफा गर्छौँ।
कलरहरू चाहिँ गर्दैन?
हजुर, कलरहरू त अब मेरो जिम्मा चाहिँ माथिको जुन चाहिँ टिनहरू छ, छप्परको टिनहरू।
भन्छ अहिले चाहिँ फिलहाल चाहिँ यो भत्किएकोहरूलाई मात्रै रिपेयर।
भत्किएकोहरू यो सबै चेन्ज चाहिँ नयाँ हुन्छ। यो टिनहरू जुन चाहिँ छ अनि यो पर्दा जति छ यो सबै वरिपरिको राम्रो हुन्छ।
3 दिवसीय।